हेलो एन्ड नमस्ते सबजना, welcome back to my another vlog. आज चाहिँ हामी मेरो फुफू घर जाँदैछौँ भोज खानको लागि दसैँको। मेरो बुढी र म दुईजना जाने हो। मेरो स्कुटर उहाँ छ, चाबी यहाँ छ होइन। जानु त पर्यो, सबैको ठाउँमा भोज खानलाई टिका लाउनु जानु पर्यो, दक्षिणा त लिनै पर्यो होइन। त्यही भएर अब हामी निस्किन्छौँ। भयङ्कर पानी परिरहेछ, पानीको चाहिँ कुरै नगरौँ, यस्तो पानी परेको छ कि हिजो रातिदेखि परेको अहिलेसम्म परेको छैन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe and hit the like button and bell button for my new upcoming भिडियोजहरू। So अब चाहिँ हामी जान्छौँ, रेनकोट ओढ्नु पऱ्यो, बिना रेनकोट चाहिँ जान सकिँदैन। Let's go. ल आज पनि दसैँको टिका लगाइयो, मेरो बुढीले दक्षिणा देखाइयो होइन। सबजनाले तास खेल्नलाई चाहिँ दक्षिणा पाएछ।
मुख राम्रो छैन,
सो ह्याप्पी दसैँ। हाम्रो चाहिँ दसैँ अझै सकेको छैन, खतरनाक दसैँ चलिरहेछ।
गर्दैन,
ए मेरो बुढी कति छ दक्षिणा?
थाहा छैन भाइ।
ए खाममा छ, खाममा, खामभित्र के होला, कति दक्षिणा होला, बिस्तारै हेरौँला होइन। अब मजाले गुवाम कि गुवाम हान्ने हो अब गएर।
बुबुहरूले चिया खान्छ, ए खाना खाने हामी चिया पकाउँछौँ, म आफै पकाउँछु।
ओके ल मेरो बुढी ठिक छ?
मेरो अनुहार नदेखाउने पिम्पल लाग्यो।
कति लजाएको मेरो बुढी। ओहो दसैँको सुरुवात मासु भातबाट। मासु भात हामी चाहिँ मासु नखाने पऱ्यौँ, त्यही भएर हामी खाँदैनौँ, हामी चिया खान्छौँ। रेसा के छ, ठिक छ? के खाएको?
भात
भात। भातसँग के? मासु। कहिले भेट्ने त तिम्रो सासु? करक करक गन्दैछ।
Coffee
coffee, black coffee हुन्छ,
चिनी कति राख्ने?
चिनी त zero, no sugar,
चिनी नराख्ने?
no sugar, no sugar in black coffee होइन त। अब यहाँ खल्ती खोजेको खल्ती पनि छैन, घन्टा गाह्रो छ, गाह्रो छ, गाह्रो समस्या। अम्बा खाने हो, सब खाएर सकिसक्यो, अम्बा छैन। मिठो पानी परिरहेछ, जताततै जाउँ भने पनि बाटो रोकिया छ, कहीँ जान पाएन। भोलि पोखरा कसरी जाने होला, गाह्रै गाह्रो छ। पोखरा पुगिन्छ कि पुगिन्न थाहा छैन भोलि। Let's see, भोलि थाहा हुन्छ अब हामी पोखरा गइन्छ कि गइन्न भनेर। मेरो चाहिँ कफी खाने बेला भयो, टक्क ब्ल्याक कफी विदाउट सुगर। ल दसैँमा चाहिँ कफी खाएर मस्त बस्नुपर्छ।
चियै खान्दिनँ म त, त्यो तपाईँले म त सेतो कफी खान्ला होला भनेर पो कफी नै बनाएको।
ल कफी है। OMG हेर स्कुटर पनि वहीँ छ, पुरै भिजेर भ्याइहाल्छ। घर आइयो फुफू घरबाट है। अब पानी परेर बाटोको चाहिँ खिच्न पाएन, किनभने अब पानी परिरहेछ यताउता, त्यसमाथिबाट थाङकोटबाट बाटो रोकेको छ, आउट अफ भ्याली जान पाएको छैन। अब हिजोदेखि पानी परेको कन्टिन्यू अहिलेसम्म पानी परिरहेको छ, अलमोस्ट लाइक 2 दिन भइसक्यो पानी परेको कन्टिन्यू। त्यही भएर चाहिँ अलिक गाह्रै छ भ्याली बाहिर जानलाई। अब खास मेरो ससुराल जानुपर्ने थियो भोलि, अब त्यो पनि जान नपाउने भयो। सो अब पानी रोकिसकेपछि चाहिँ जान्छौँ। अब पानी पर्दा पनि जान त मिल्छ नमिल्ने होइन, तर अहिले ट्राफिक र पुलिसले चाहिँ अहिले कडा गरेको भएर चाहिँ माथि थाङकोट चोकमै रोकेको छ, कसैले जान दिएको छैन। त्यही भएको कारणले चाहिँ यसपालि ससुराली अलि ढिलो गइन्छ होला। सो मजाले बर्खा भएको छ। अब म बाहिर हुँदाखेरि अलमोस्ट लाइक 10 इयर्स अब पानी परेको थिएन राम्ररी, जसरी अब यहाँ परेको छ त्यसरी नेचुरली पानी पर्दैन थियो त्यसमा। त्यही भएर खुसी पनि छु होइन। अब बाहिर चाहिँ जान नपाए भएर दुःख पनि छु, सबै कम्बाइन गरेर मिक्स म्याच भएको छ। सो आजको लागि चाहिँ यति नै। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for my upcoming updates. अनि त्यही भएर सबैजनालाई see you on next vlog. आजको भ्लग अलिक छोटो भयो, त्यसको लागि चाहिँ कृपया माफी चाहन्छु, किनभने धेरै लङ टाइम खिच्न पाइएन, पानी परेको कारणले बाहिरको सुटहरू केही गर्न पाएन। So see you on next vlog.